यद्यपि लेनिनको पार्टी त्यति बेला धेरै ठुलो विशाल पार्टी त थिएन, तर लेनिनले लिएको नीति, सिद्धान्त, विचार, रणनीति, कार्यनीतिहरू वैज्ञानिक थियो, वस्तुवादी थियो, ऐतिहासिक रूपले सर्वहारा श्रमजीवी वर्गको निम्ति अत्यावश्यक पनि थियो। त्यसकारण पुँजीपतिहरूको बीचको लडाइँलाई समाजवादी क्रान्तिको अवसरको रूपमा सदुपयोग गर्न उहाँ अगाडि बढ्नुभयो र पहिलो समाजवादी क्रान्ति सफल पनि भयो। त्यसरी नै दोस्रो विश्वयुद्ध पनि पुँजीपतिहरूको बीचमा विभिन्न गुटहरूको बीचको लडाइँ नै थियो र रुसी कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यति बेलाका पुँजीपतिहरूको र सबभन्दा उग्र र तीव्र रूपमा देखा परेको फाँसीवाद, जर्मनको हिटलरको फाँसीवादका विरुद्ध समाजवादी क्रान्तिको राष्ट्रिय युद्धको नयाँ झन्डा उठाएपछि विश्वका धेरै देशमा जनवादी र समाजवादी क्रान्ति सम्पन्न भयो। कमरेडहरू, म के भन्न खोज्दैछु तपाईहरूको अगाडि भने अहिले फेरि एकचोटि पुँजीपतिहरू विश्वको विभाजन पुनर्विभाजन गर्ने, विभिन्न रूपमा विश्वका जनतालाई लुट्ने गुटहरूको बीचमा अहिले फेरि एकचोटि ठुल्ठुला युद्ध र ठुल्ठुला अन्तर्विरोधहरू जन्मदैछन् र परिस्थिति यस्तो बन्दैछ कि तेस्रो विश्वयुद्धतिर त जाने होइन भन्ने सन्तास विश्वभरि फैलिएको छ। अहिले भर्खरै इरान, इजरायल र अमेरिकाको बीचको युद्धको स्थिति मध्यपूर्वमा जसरी फैलिँदैछ, रुस युक्रेनवाला युद्ध 4-5 वर्षदेखि हामीले देखिराखेका छौँ। प्यालेस्टाइन र इजरायलका बीचको दशकौँदेखिको लडाइँ अझ चर्किँदैछ। र मैले भन्न के खोजेको छु भने फेरि एकचोटि पुँजीपति वर्ग निकै ठुलो सङ्कटमा परेको छ। उनीहरूका विभिन्न गुटहरू आपसमा स्वार्थको निम्ति फेरि मर्न मार्न तिनीहरू तम्सेका छन्, सर्वहारा श्रमजीवी जनता होइन। उनीहरूले जनताको कत्लेआम, नृशंस हत्याको फेरि त्यही पाशविक चरित्रको प्रदर्शन अहिले गरिराखेकै छन्। मेरो भनाइको तात्पर्य के छ भने यो फेरि पुँजीपतिहरू नवउदारवादमा देखा परेको सङ्कट, पुँजीपतिहरूका विभिन्न डाँका गुटहरूको बीचमा देखा परेको सङ्कटलाई समाधान गर्न साम्राज्यवादले फेरि एकचोटि युद्धको सहारा लिँदैछ र विश्वभरिको जनतालाई युद्धतिर धकेल्ने दुस्साहस गरिरहेको हामीले देखेका छौँ। यसलाई कसरी बुझ्ने हामी कम्युनिस्टहरूले, हामी मार्क्सवादीहरूले, हामी वैज्ञानिक भौतिकवादका पक्षधरहरूले भन्ने प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न छ। जसरी लेनिनले साम्राज्यवादी युद्धका विरुद्ध समाजवादी क्रान्तिको झन्डा उठाउनु भयो, जसरी हिटलरको फासिजमका विरुद्ध रुसी कम्युनिस्ट पार्टी र संसारभरिका श्रमजीवी जनताले जनवाद र समाजवादको झन्डा र राष्ट्रिय युद्धको झन्डा उठाएर क्रान्ति सफल पार्नुभयो, अब फेरि भिन्न परिस्थितिमा हामी कम्युनिस्टहरू र श्रमजीवीहरूको काँधमा एउटा विश्वव्यापी महत्त्वको ऐतिहासिक जिम्मेवारी आएको छ। कमरेडहरू, हामी सबैले बुझ्नै पर्छ यो कुरा, यो धेरै महान कुरा छ। तपाईहरूले सायद यो कुरा नोट गर्नुभयो होला, चाहे लेटिन अमेरिकी देशको कुरा गरौँ या अन्य देशहरूमा पनि कुरा गरौँ, अहिले फेरि एकचोटि समाजवादतिर दुनियाँ फर्किँदैछ। तपाईहरूले हेरिराख्नु भएको होला, अमेरिका जस्तो ठाउँ जहाँ त्यहाँको सरकार र नेतृत्वले दुनियाँभरि युद्ध थोपर्ने दुस्साहस गर्दैछ, लाखौँ र करोडौँको सङ्ख्यामा अमेरिकी जनतामा सडकमा उत्रेर युद्धको विरोधमा उत्रेको पनि हामीले देख्न सक्नुपर्दछ। हामीले यो कुरालाई पनि नोट गर्नुपर्दछ। अमेरिकामा नै फेरि न्युयोर्क लगायतका सहरहरूमा कम्युनिस्ट पार्टीको झन्डा लिएर त्यहाँका श्रमजीवी जनताहरू पनि सडकमा उत्रिन सुरु गरेका छन्। त्यस्तो बेलामा हामीले नेपाली कम्युनिस्टहरूले यहाँ पार्टी स्थापना दिवस मनाउँदैछौँ भने हाम्रो के अन्तर्राष्ट्रिय दायित्व हुन्छ भन्ने कुरा हामीले गहिरो गरी विचार गर्नुपर्दछ। अन्तर्राष्ट्रिय हाम्रो भूमिका के? साम्राज्यवादी युद्धका विरुद्ध समाजवादको पक्षमा हामीले विश्वभरिका श्रमजीवीसँग नयाँ सिराबाट एकता गर्ने। सायद तपाईहरुले यो पनि हेर्नुभयो होला, केही दिन अगाडि हाम्रो पार्टी समेत संलग्न भएको दक्षिण एसियाका विभिन्न कम्युनिस्ट पार्टी र क्रान्तिकारीहरूको एउटा संयुक्त वक्तव्य निक्लिएको छ साम्राज्यवादी युद्धका विरुद्ध, साम्राज्यवादी हस्तक्षेपका विरुद्ध फेरि हामी एक भएर उठ्नुपर्छ भन्ने अपिल प्रकाशित भएको छ। यी साना साना झिल्का जस्ता देखिन सक्छन्। अमेरिकामा फेरि कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँड्ने त्यहाँका मजदुरहरू या लेटिन अमेरिकी देशमा विभिन्न खालका साम्राज्यवादी हस्तक्षेप र षड्यन्त्रका विरुद्ध लड्दै पड्दै त्यहाँका कम्युनिस्टहरू र वामपन्थीहरू सत्ताको सङ्घर्षमा कहिले नराम्रोसँग पराजय भोग्दै र फेरि त्यो पराजयबाट शिक्षा लिएर फेरि नयाँ नयाँ विजयका झन्डा गाड्दै अगाडि बढेका तपाईँ हामी सबैलाई थाहा छ। ब्राजिलको इतिहास, त्यहाँका वामपन्थीहरूको के भयो? पहिला शान्ति प्रक्रियामा आइसकेपछि कसरी त्यहाँका वामपन्थीले चुनाव जिते, सरकार बनाएर केही वर्षपछि तिनै मानिसहरूमाथि साम्राज्यवादी र प्रतिक्रियावादीहरूले अनेक षड्यन्त्र र प्रपञ्च गरेर उनीहरूलाई जेल हालियो, भ्रष्टाचारको आरोप लगाइयो। वर्षौं जेल बसेर पनि उनीहरूले जनताको पक्षमा, राष्ट्रको स्वाधीनताको पक्षमा आवाज उठाउन छोडेनन्। पछि तिनै नेताहरू फेरि आएर चुनाव अत्यधिक बहुमतले जितेर अहिले राष्ट्रपति छन्। हामीले यो कुराको पनि हेक्का राख्नुपर्छ। आज हामीले पार्टी स्थापना दिवस मनाउँदै गर्दा विश्व इतिहासमा क्रान्तिकारी र वामपन्थीहरूका जित र हारका श्रृङ्खलाहरू कस्ता रहे र अन्तिममा विजय कम्युनिस्टहरूको क्रान्तिकारीहरूको नै हुँदै कसरी आएको छ भन्ने कुराको पनि गम्भीर समीक्षा गर्नुपर्दछ। म यसको लागि पनि यो मञ्चबाट तपाईँ सबै कमरेडहरू र देशभरिका क्रान्तिकारी कम्युनिस्टहरू, श्रमजीवी जनतासँग पनि अपिल गर्न चाहन्छु। अहिले क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ, त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो। सायद हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामीभित्र पनि जम्मा हुँदै गएको थियो। अहिले जनताले हामीलाई घृणा गरेको होइन, जनताले हामीलाई नुहाई धुवाई गरेर आऊ भनेर सबक सिकाएको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले फोहोर मैला सफा गर्ने अवसर हामी भित्र जम्मा भएको त्यस खालको गलत चिज सुधार्ने अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ। म फेरि एकचोटि लेनिन सम्झिन चाहन्छु। कम्युनिस्ट पार्टी, मजदुर वर्गको पार्टी र बुर्जुवा पार्टीमा अन्तर के हो? बुर्जुवाहरूले कहिले पनि आफ्नो गल्ती खुलस्त स्वीकार्न तयार हुँदैनन्, ढाकछोप गर्छन्, षड्यन्त्र गर्छन्, अनेक प्रपञ्च गर्छन्। त्यसकारण तिनीहरू जहिले पनि जनताका विरुद्ध हुन्छन्। हामी कम्युनिस्ट र मजदुर वर्गको विशेषता के हो त? हामी सकेसम्म गल्ती नगर्न सचेत हुने कोसिस गर्छौँ। त्यति गर्दा गर्दै पनि गल्ती भयो भनेपछि हामी फेरि खुलस्त स्वीकार गर्छौँ, सार्वजनिक रूपमा गल्ती भयो भनेर जनतासँग माफी माग्छौँ र हामी अब गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्छौँ र अगाडि जान्छौँ। यही अन्तर बुर्जुवा पार्टी र सर्वहारा पार्टीको बिचमा, कम्युनिस्ट पार्टीको बिचमा छ भनेर लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने आफ्नो प्रसिद्ध किताबमा लेख्नु भएको छ। सायद धेरै कम्युनिस्टले त्यो पढ्नु भएकै होला।